यहाँ प्रथम स्टेन्जामा हामीहरू वक्तालाई आफ्नो मृतक श्रीमानलाई यो भन्दै सम्बोधन गरिरहेको भेटाउँछौँ। तिनी आफ्नो मृतक श्रीमानको नयाँ चिहानमा गुलाबहरू चढाउँछिन् र आफ्नो विवाहको गाउनले यस नयाँ चिहानलाई ढाक्न चाहन्छिन्, जुन चिहानमा अझै पनि हरियाली छ। यहाँ यस स्टेन्जामा न्यू ग्रेभ भन्नाले हामीहरू वक्ताका श्रीमान लगत्तै युद्धमा मारिएका हुन् भन्ने कुरा थाहा पाउँछौँ। वक्ताले गुलाबहरूको रूपमा आफ्नो प्रेम र विवाहको सम्झना अर्थात् गाउन यस नयाँ चिहानमा चढाएकी छिन्। तिनले आफ्नो श्रीमानको मृत्युका कारण आफ्नो खुसी गुमाएकी छिन्। अब यहाँ दोस्रो स्टेन्जाको कुरा गर्ने हो भने हामीहरू दोस्रो स्टेन्जामा वक्तालाई निकै भावुक भेटाउँछौँ। तिनी निकै भावुक भई आफ्नो मृतक श्रीमानलाई सम्बोधन गर्दै भन्छन्, तपाईले मलाई वीरताका उपहारहरू जस्तै मेडल्सहरू, सिल्भर स्टार्सहरू, ब्याजमा पहिला फिताहरू दिएर जानुभयो, जुन अहिले पनि चम्किरहेका छन् तर बेकार छन्। दोस्रो स्टेन्जाले वक्ताको भावपूर्ण प्रेमको इच्छालाई प्रस्तुत गरेको छ। यस स्टेन्जाले वक्ताका श्रीमान एकजना वीर सिपाही थिए भन्ने कुरा प्रमाणित हुन्छ। यहाँ यस स्टेन्जामा वक्तालाई आफ्नो श्रीमानबाट वीरताका उपहारहरूको साटो उहाँको साथ र माया चाहिएको थियो। आफ्नो वीर श्रीमानको अभावमा यहाँ वक्ता निकै दुखी छिन्। यहाँ तेस्रो स्टेन्जामा वक्ता आफ्नो जवानी र प्रेमका दिनहरू सम्झिन्छन्। तिनी निकै भावुक भई आफ्नो मृतक श्रीमानलाई सम्बोधन गर्दै भन्छन्, तपाईलाई मैले प्रेमका दिनहरूमा मेरो जवानी चढाए, तर मेरो जवानी त्यही दिन समाप्त भयो जब तिनीहरू अर्थात् सिपाहीहरूले यो अशुभ समाचार सुनाए। यस स्टेन्जामा वक्ताले युद्धबाट हुने हानिलाई प्रस्तुत गरेकी छिन्। यहाँ तिनले आफ्ना प्रेमका दिनहरूमा जवानी सुम्पेको तर युद्धले गर्दा दुवै श्रीमान र जवानी गुमाएको कुरा गरेकी छिन्।